पाँचै पाण्डवहरू आफ्ना भाइहरू सारा राज्यहरूमा लडाईँ गर्न गएर शाल्व कुमार विराट आदि गरिएका राज्यहरू सबै जितेर द्रव्य जम्मा गरेपछि अब राजसूय यज्ञ गर्नु पर्यो भनेर आफ्ना भाइ भातारहरू सबै बोलाएर हे राम राम गर्छन् छलफल। राम हे राम हे राम भक्त भागवतहरू राजसूय जस्तो यज्ञ गर्नको लागि आफ्नो आफ्नो एउटा एउटा काम गर्नुपर्छ, कार्य विभाजन गर्नु पर्यो। कलकलले कुन कुन पद लिने हो। नारायण हे राम राम भन नढाँटी। राम हे राम हे राम भक्त भागवतहरू कार्य विभाजन गर्ने क्रममा कसलाई कुन कुन पद दिने हो ल सारा कुराहरू भनेर भन्दाखेरिमा हेर्नु, दुर्योधनलाई धनको भण्डारमा राखियो भनेदेखि भीमलाई खानामा। भक्त भागवतहरू आफ्नो आफ्नो कार्य विभाजन नकुल र सहदेवलाई सारा व्यवस्थापनमा राखियो। भीष्म पितामह कर्ण आदि गरेका सबैलाई हेर्नुहोस् आफ्नो आफ्नो यथास्थानमा। भीष्म पितामहलाई कर्ता बनाइयो भक्त वत्सलहरू। नारायण हे राम राम कति रमाइलो। राम हे राम हे राम भक्त भागवतहरू सबैलाई आफ्नो आफ्नो भाग लगाइयो भने परम प्रभु परमेश्वर जगत पिता जसले यो सारा संसारको सृष्टि गर्नुभयो, जसले सारा पृथ्वी तत्त्व जल तत्त्व सबैको सृष्टि गर्नुभयो, जो सबैको आत्मामा बस्नु भएको छ। नारायण हे राम राम मनमा नारायण।